आज चाहिँ हामी शारदा माताको धाममा जाँदैछौँ।
मलाई एकदम घाम लागेको हुनाले अलिकति गाह्रो भएको हुनाले हामी चाहिँ टेम्पूमा जाँदैछौँ।
पृथ्वीनारायण शाहको पालामा चाहिँ खनिएको गढी माताको मन्दिर। तर यो नामको मात्रै भ्यू टावर हो, गतिलो टावर चाहिँ छैन। धुलिखेल बनेपा सबै देखाइदिउँ।
धन्य गएको रे।
पुरै अब यो चाहिँ नागशिला होला। हामी चाहिँ पाथिभरा माताको धाममा आइसकेका छौँ है। आज चाहिँ हामी शारदा माताको धाममा जाँदैछौँ, जो चाहिँ बतासेमा पर्दछ। अनि शारदा माको धामभन्दा तल चाहिँ पाथिभरा माता पनि हुनुहुन्छ। अनि हामी त्यहाँ पनि आज दर्शन गर्न जाँदैछौँ। अब हेरौँ बाटोमा के कस्तो हुन्छ, भ्लग कतिको राम्रो हुन्छ या केही नयाँ केही स्पेसल केही हुन नि सक्छ नहुन नि सक्छ। आज भ्लग गर्दै जाउँ के हुन्छ होइन, के कस्तो हुन्छ भ्लगमा हामी देखाउनेछौँ। हामी तिनजना जाँदैछौँ, तिनजनाको ग्रुप हुनेछ है। अब एउटा भाइलाई फोन गरेँ, सायद ऊ आउँदैन होला, उसले कल ब्याक पनि गरेको छैन। अहिले बाटोमा गएपछि हामी फेरि कल ब्याक गर्नेछौँ उसलाई। ऊ आयो भने चारजना हुनेछ, नत्र भने हामी तिनजना भए पनि जानेछौँ। साथी चाहिँ एकजना तल हुनुहुन्छ, कुरिरहनु भएको छ। हामी चाहिँ अब दाजुभाइसँगै भएको हुनाले एकैचोटि जाँदैछौँ। लाउनुहोस्, लागौँ।
फाइनल्ली हामीले दाइलाई पनि भेट्यौँ। अब हामी चाहिँ इँटेतर्फ लाग्दैछौँ। यो चाहिँ हो हाम्रो इँटेको ऐतिहासिक प्राचीन पाटी। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा बाटो रहेको छ। हामी राइट लाग्यो भने चाहिँ धुलखेल जान सक्छौँ भने लेफ्ट लाग्यो भने चाहिँ पनौती जान सक्छौँ।
यहाँनिर गणपति भगवान हुनुहुन्छ, तर गणेश बाबाको सुँडै भाँच्दैछन्।
यहाँ पहिलेदेखि भएको थियो क्या त्यो?
कोटी प्रणाम। हो र, मैले त फर्स्ट टाइम नोटिस गरेर आएको। यो रेसिपी एउटा मन्दिर छ होइन।
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो इँटे बजार चाहिँ यस्तो रहेको छ।
बतासेको माथिल्लो स्कुल के।
अब चाहिँ हामी बतासेको उकालो टेम्पूमा जाँदैछौँ है। हिँडेर जानलाई एकदम घाम लागेको हुनाले अलिकति गाह्रो भएको हुनाले हामी चाहिँ टेम्पूमा जाँदैछौँ। जे होस् उकालो उक्लिनलाई गाह्रो छ नि त घाममा, त्यही भएर अब चाहिँ केही सिन टेम्पूको हेर्नु होला। अब चाहिँ हामी बतासेको पुल नजिकै आइपुग्न आँट्यौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो तलपट्टिको यो जुन जस्ताले छाएको मन्दिर देख्न सक्नुहुन्छ, उहाँ चाहिँ भूपतेश्वर भोले बाबा हुनुहुन्छ। पारी तपाईँहरू एउटा सेतो घर देख्न सक्नुहुन्छ, त्यो घरको अगाडि एउटा वृक्ष छ, त्यो वृक्षको फेदमा चाहिँ सङ्कटा माता पनि विराजमान हुनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ बतासेको कृष्ण मन्दिर एकदम राम्रो छ। तपाईँहरू देख्न सक्नुहुन्छ चौतारोमा चाहिँ भोले बाबाको आकृति एकदम राम्रो कोरिएको छ। हाम्रो टेम्पूको सफर चाहिँ यहीँसम्मको हुनेछ। यहाँबाट यो सिधा ढलानको बाटो गयो भने चाहिँ हामी बिपी राजमार्ग जुन मूल सडक चाहिँ हामी भेट्न सक्छौँ।
अब चाहिँ हामी उकालो लाग्दैछौँ होइन। अब अफ रोड छ नि त, अब टेम्पो यहाँबाट जाँदैन, त्यही भएर हिँड्नु परेको अवस्था। यहाँ दर्शन गरेर जाउँ न त। यता हो कि देखि मैले यता नै हो। नारायण जय शम्भो, जय भोलेनाथ। लागौँ। यस्तो बाटो छ नि कहाँ टेम्पो जान्छ त, यस्तो बाटो छ नि आउँदैन।
यो त ढलानै गऱ्यो भने उक्लिनु गाह्रो रहेछ।
ठाडै अग्लो। सवारी साधन लिएर आउँछु भने चाहिँ नसोचे नि हुन्छ।
पहाडै उकालो छ, वनको बिचमा छौँ। सिन चाहिँ बबाल छ अरे होइन। दाइ त्यहाँ अगाडि पुग्नु भइसक्यो। डाँडाको बिचमा
रोडमा त घाम भयो क्या, त्यहाँभित्र शीतल शीतल हुन्छ कि। यहाँबाट यो कुलो खोल्यो भने चाहिँ बाटो सेफ हुन्छ। पानीको ट्याङ्की हेर, यहाँ सिमेन्टको सत्यानाश। हैट,
गर्मी कस्तो भएको छ
बाटोको हालत।
मलाई नजान्नु, पसिनै पसिना छ।
क्यामेराम्यान पसिनै पसिना भइसक्यो अवस्था।
कति हिँड्नु भएन नि, खुट्टा सन्चो भएपछि
अहिले त जुगा लाग्दैन होला है यता।
लाग्दैन।
लाग्दैन। यस्तो गर्मी लाग्यो भने त असर
अस्ति
पानी परेपछि लाग्यो,
परिहाल्छ नि।
न त लागेको थियो।
पानी परेपछि लाग्छ।
हाम्रो तल मन्दिरमा त लाग्छ अहिले नि। ए
बाबा घरमा त पानी कहिले उस गर्दैन नि त, सुक्दैन नि त।
पोखरी रुखपात त यस्तो सुक्या यहाँ।
गर्मी भएर क्या भाउ गर्दै हुनुहुन्छ।
गर्मी भएको अवस्था।
आयो
सिधै सिधै
यस्तो चाहिँ गर्न नपर्ने हो क्या। म्यान नेचरलाई सफा राखौँ न हो सबैजना।
त्यो बोतलको भित्र खाएपछि त्यो नेचर भन्ने शब्द हराउँछ नि त यता। होइन यो सानो सानो यो रुखहरू कस्तो सुक्यो कि ल। ओहो
पानी छैन नि त।
आला होला कुनै टाइममा सायद
पोखरी योपालि त आगो पनि कति लाग्यो भने डढेलो लाग्यो चाहिँ डढेलो
ए छाता गर्मीले आज छाता निकाल्ने कार्यक्रम चल्दैछ। गर्मी पनि लास्टै हिट छ।
यो सानो छ त होइन,
गर्मीको कारणले गर्दा चाहिँ छाताको उद्घाटन हाने होइन हामीले। धुलखेल बजार
जस्तो रमाइलो भयो।
शीतल शीतल हुँदै आयो, जति माताको धाम नजिक आयो त्यति शीतल।
मनसुन सुरु हुने टाइम भयो।
बाँदर पनि रहेछ यहाँ त।
मैले भने नि बाँदरहरू छन् भनेर।
त्यो झोला चाहिँ सेभ गरौँ, खानाको के पनि बच्चा पनि रहेछ यहाँ। Monkey monkey यहाँ त यस्तो हुन्छ, बाहिरबाट ल्याएर छोडिदिन्छ कि राति गाडीमा ल्याउने छोडिदिन्छ।
ए ए
अहिले भन्दा पनि जब तपाईँको मकै खाने बेला भएपछि त्यो दुधीलो लाग्छ नि, त्यतिखेर दुःख दिन्छन् कि।
अँ हो।
गर्मी भयो, क्यामेराम्यानलाई गर्मी भएको अवस्था भन्नुहोस् रे क्यामेराम्यान, ऋषि धमला जस्तो भन्नुहोस्, जनता जान्न चाहन्छन्।
नसुन्ने क्यामेराम्यान फर्स्ट टाइम प्लास्टर निकालेपछि यस्तो लामो हिँड्दैछ।
बल्ल घाम गयो, हावा पनि लागिरहेछ शीतल। माको धाम पनि आइपुग्न आँट्यौँ हामी, पुग्न आँट्यौँ। यहाँ अलिकति यो उकालो छ।
पोखरी देखिन्छ अब।
हिँड्ने मान्छे त्यो।
हिँड्ने मान्छे छुट्यो कि अहिले। एउटा के भन्छ त्यो जुन पहिला पहिलाको युद्धको होइन एउटा निशानी के छ भन्दाखेरि, पहिला पहिलाको जस्तै पृथ्वीनारायण शाहले युद्ध गर्दा यो जुन खनेको खाल्डोहरू हुन्छ।
गढी गढी टाइपले बनाएको होइन।
ट्याक्क तपाईँको चाहिँ यहाँ कस्तो छ भने यहाँ माथि बस्दा यहाँबाट युद्ध गर्न सजिलो, यता पनि हान्न सजिलो, तलबाट पनि हान्न सजिलो।
हो हो
यो देखाइदिनु यता
पुरा
रुख पनि कस्तो मजा लागेको छ कि फेरि।
गढी।
गढी पृथ्वीनारायण शाहको पालामा चाहिँ खनिएको गढी, युद्ध गर्दाखेरि यस्तोमा लुकेर लडाइँ गरिन्थ्यो। यो चाहिँ अब यथावतै छ, यहाँ चाहिँ यथावतै छ, तर हाम्रो माको धाममा चाहिँ अहिले पुरिएको अवस्था। हाम्रो माको धाममा पनि थियो पहिला। पहिला पहिला पृथ्वीनारायण शाहले चाहिँ के गर्ने रहेछन् भन्दाखेरि अलि ठुलो डाँडो अनि जुन एकदम शक्ति भएको धामहरूमा चाहिँ गएर यसै गरी बङ्कर बनाउने अनि युद्ध गर्न सजिलो बनाउने रहेछन् होइन। अनि माथिबाट युद्ध गर्ने कि दुश्मनहरू तलबाट झर्दाखेरि चाहिँ तलबाट माथि उक्लिँदाखेरि चाहिँ माथिबाट ढुङ्गा गुल्टाउने होइन, अनि युद्ध गर्न चाहिँ सजिलो हुने हुनाले चाहिँ त्यसरी बङ्कर बनाएर बस्ने। हामी अब माको धाम आइपुग्न आँट्यौँ। बाटोहरू यस्तो घुमेर आएको छ, फेरि उता पनि गएको छ।
आइपुग्यौँ
फाइनल्ली हामी आइपुग्यौँ।
माताको धाममा। पोखरी देखियो।
के यहाँ सरसफाइ अभियान भइरहेको जस्तो छ, के होइन पिकनिकै जस्तो छ। यो चाहिँ हाम्रो यहाँको नाग पोखरी हो, खास गरी नाग पोखरी बनाएको।
नाग पोखरी होइन, यो डस्टबिन बनाइसक्यो।
यो चाहिँ अहिले डस्टबिन बनाइसक्यो।
माताको धाम खुल्ला छ नत्र। रोलिङ हिल्स
बतासे हिल बोकामान साथीको अवस्था।
हिल्स भनेर राखेको भन्ने रहेछ। माताको धाम उता माथि हुनुहुन्छ। वाच टावर पनि छ, रमाइलो छ। यहाँ गेटको निर्माण कार्य हुँदै रहेछ।
यो चाहिँ प्रवेशद्वार, गेट पनि अलिक नयाँ बनाएको रहेछ है।
तपाईँले देख्नु भएको छ। यहाँ छ, यतापट्टि कुमार भगवान् हुनुहुन्छ भने
गणेश भगवान हुनुहुँदो रहेछ।
माताको धाम हो त्यहाँ माथि देखिरहनु भएको छ। उहाँ नै हुन् हाम्रो शारदा आमा।
असारे पूजा जस्तो छ।
भ्यू कस्तो राम्रो छ
आज रिसोर्ट पुरा बनाएको छ जहाँ पहिला
ए रिसोर्ट भने
भिड
हेर्नु त। तल खोवासी बजार सब देखिन्छ, तर अलिकति पल्युसनको कारणले गर्दाखेरि।
आउँदा आउँदै ढिला गर्मी हो र उकालो।
माताको धाम।
नयाँ राखेको छ। फाइनल्ली हामी माको धाममा आइपुग्यौँ है। अब माको यस धामको गेट अगाडि चाहिँ दुईवटा स्याहार महाराज हुनुहुन्छ है, सेतो स्याहार महाराज, सेतो कलरमा, यानि कि उहाँ सेतै हुनुहुन्छ, त्यही भएर सेतो कलर यहाँ लगाइएको छ। शिलामा पनि दुईपट्टि हुनुहुन्छ, यता दाहिने र देब्रेपट्टि हुनुहुन्छ भने अब भित्रपट्टि चाहिँ चेन गेट रहेको छ मेन ढोकामा चाहिँ। यहाँ अरूको जस्तो काठको चाहिँ ढोका छैन, यहाँ चाहिँ चेन गेटै छ, किनभने अब काठको ढोकामा धेरै भरोसा हुँदैन नि त। अब यहाँ अब बस्ती पनि छैन, अब यहाँ हुन्छ नि चोरी लाग्ने सम्भावना हुन्छ नि त। अब सबै मान्छे राम्रा आउँछन् भन्ने नि छैनन् मन्दिरमा। कतिपय धामहरूमा अब शिलाहरू पनि चोरिएको भन्ने सुनिएको पनि छ र देखिएको पनि छ होइन। त्यही भएर यहाँ चाहिँ अब सेफ्टीको हिसाबले गर्दाखेरि चाहिँ चेन गेट लगाइएको छ माको धाममा। हजुर, अनि भित्र यहाँ अब झिलिमिली बत्ती पनि हालिएको छ, कलरफुल बत्ती पनि है। अब यहाँ भित्रपट्टि चाहिँ जाउँ, भित्रपट्टि यस्तो रहेको छ है। जय माता। गणेश बाबा यता हुनुहुन्छ, माताको मूल शिला,
यो त नयाँ बनाउला भएर
अनि यता नि मा नै हुनुहुन्छ नवदुर्गा माता। जय गणपति बाबा।
विजय भाइ दर्शन गर्दै हुनुहुन्छ।
यो दुईटा शिला देख्न सक्नुहुन्छ, यहाँ दुईपट्टि यहाँ बिचमा चिरेको छ, दुईटा शिला छ। खास शिला त एउटै हो तर यहाँ चिरेको जस्तो देखिएको छ। मेन शिला उहाँ नै हो, शारदामा बाबा हुनुहुन्छ। जसम्म जय भन्न त भित्रपट्टि यता वरिपरि देखाइदिउँ है, यस्तो अवस्थामा रहेको छ। अब यतातिर अब हेरौँ न, साइड साइडमा हेरौँ। अब यता पनि माता पिताहरू हुनुहुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ लाइनै बालगोपाल।
उहाँ सन्तोषी आमा जस्तो लाग्छ मलाई। उहाँ हुनुहुन्छ हाम्रो लक्ष्मी नारायण भगवान यता हुनुहुँदो रहेछ होइन।
अब जाउँ बाहिर, यसो बाहिर वरिपरिको हेरौँ। ठ्याक्क पछाडिपट्टि बस्नलाई चाहिँ यस्तो अवस्था छ है। यहाँ अलिकति
थाहा के भन्नु मलाई मन त्यस्तो जाने बाबा जस्तै
अलि राम्रो छैन पछाडि चाहिँ। अनि माताको यता चाहिँ रक्तकाली मा हुनुहुन्छ, यतापट्टि चाहिँ बलि दिने ट्याक्क लाएर। ल अब चाहिँ हामी भ्यू टावर चढ्छौँ होइन। यो भ्यू टावर,
View tower
view tower तर यो नामको मात्रै भ्यू टावर हो, गतिलो टावर चाहिँ छैन, कतिखेर झरिन्छ थाहा छैन।
रेलिङ बल्ल जाने है।
है खतम छ त यहाँ त, के हो यो, अलि जोखिमपूर्वक छ
हो
यो चढ्नु, जोखिमै छ केटा।
लास्टै जोखिम नि।
यो पालि चाहिँ भयो, अर्को पालि चाहिँ नचढौँ होला है, एकदम रिक्स मोलेर किन चढ्नु।
माताको धाम,
यता हेरौँ भ्यू हेरौँ चारैतिर, धुलीखेल बनेपा सबै देखाइदिउँ। अलि जोखिमै छ भ्यू टावर चाहिँ, एकदम गतिलो छैन, सकभर नचढेकै राम्रो, एकदम जोखिम छ।
माताको फोटो लिनु पर्यो यहाँ माथिबाट। धुलीखेल बजार
धुलीखेल बाबु यता हो नि,
के हो त?
ठ्याक्क माताको मन्दिर, रेडियो टावर। मलाई यो जोखिम लाग्यो, यहाँ धेरै बेर नबस्नु।
यता भूकम्प आयो पो टेन्सन हुन्छ, भूकम्प आएको छैन।
तर त्यही अलि अर्को रहेछ, हेर त, त्यो अर्को रहेछ, योभन्दा हल्का। त्यो चाहिँ त्यो ट्रान्समिटरको हो खास, त्यो टावर चाहिँ होइन, ट्रान्समिटरको हो।
ट्रान्समिटरको लाइन हो
तर अहिले चाहिँ टावरको काम गरेको अवस्था, तर त्यहाँ एकदम जोखिम छ, त्यहाँ जानु हुँदैन, रिक्स।
यही रिस्क छ।
यही रिक्स छ, यसको त भरै छैन नि, यो त गइसक्यो नि, स्पेस पनि सानो छ यो।
पट्टि खोवासी बजार, पनौती बजार होइन, यता टक्कर सिधापट्टि, अनि यताबाट घुम्दै घुम्दै आयो भने धुलीखेल माताको धाम जो यहाँ छ। वास्ताहरू पनि छ, तर रेलिङको चाहिँ भरोसा नगरे हुन्छ है।
यहाँ चाहिँ अब यहाँ अहिले मैले बङ्कर भने यहाँ चाहिँ उयो सेफ गरेको छ पुरा, अहिले यहाँ चाहिँ वाल लगाएर ठ्याक्क पानी जाने बनाएको छ। अहिले चाहिँ पानीको लागि भनेर चाहिँ कुलो बनाइदिएको छ कि दुईपट्टि वाल लगाएर। तर ठिक छ, यो पनि राम्रो। ल लागौँ, यहाँ धेरै बेर बस्नु ठिक छैन। रेलिङ पनि गइसकेको छ, यी पुरै हल्किन्छ।
समात्नु अलिअलि त
अलिअलि यसो छोको जस्तो समाते जस्तो गर्नु चाहिँ हुन्छ तैपनि।
झर्दै झर्दै हुनुहुन्छ। माताको मन्दिर त्यहाँ छ।
तपाईहरूले देख्नुभएको पुल जस्तो चाहिँ ऐतिहासिक गढी रहेछ, जसबाट वीर गोर्खालीहरूले अंग्रेजहरूलाई हराएर विजय प्राप्त गरेका थिए। विजय प्राप्त भएपछि सेनाहरूले माताको शक्तिलाई चिनेर सानो मन्दिर बनाइदिएका थिए, जुन चाहिँ अहिले जीर्णोद्धार गरेर 3वटा गजुर भएको मन्दिर बनेको छ,
जुन चाहिँ तपाईहरूले अगाडि देखिसक्नु भएको छ। अब चाहिँ हामी तलतिर लागौँ।
अहिले चाहिँ हिँड्दैछौँ,
पूजा गरेको छ केटा, सबै नारायण पूजा गरेको छ।
थाहा भएन हामीलाई होइन।
हामी नागढुङ्गा जाँदैछौँ होइन। अनि नागढुङ्गामा गएर त्यहाँ के कस्तो छ अवस्था बुझेर अनि हामी पाथिभरा माताको धाममा जाँदैछौँ है। अब नागढुङ्गा चाहिँ मेरो पहिलोचोटि हो। क्यामेराम्यान भाइ चाहिँ गइसकेको छ पहिला, अब मलाई चाहिँ खास थाहा छैन, अब त्यही भएर जाँदैछु।
मेरो दोस्रो
पानीको ट्याङ्की छ ऊ त्यहाँ ठुलो होइन, त्यहाँ ट्याङ्कीबाट मिल्छ जान भन्नुभएको थियो। यहाँ अर्को यता पारिपट्टि छ त,
धन्य गएको रे,
भन्दै बिस्तारै
झन्डै चिप्लिसकेको थियो म्यान। क्यामेराम्यान त लडेको अवस्था। यहाँ चाहिँ अब वाटर प्युरिफाइङ गर्ने सिस्टम बनाएर छ होइन। बाटो खतरनाकै छ।
यहाँबाट अनि सबै घर घरमा जान्छ धारो।
यहाँ चाहिँ दुईवटा पानीको प्रशोधन केन्द्र रहेको रहेछ। माथि चाहिँ गिट्टी हालेको रहेछ भने यहाँ तल चाहिँ बालुवा हालेको रहेछ।
खतरा बाटो आइपुग्यौँ हामी। टक्क लगाएर जङ्गलको बिचमा माथि डाँडामा बस्तीहरू तलतिर पुरा पानी फिल्टर भइरहेछ। माथि पनि छ तल पनि छ। अब हामी बोक्सी ढुङ्गा जाँदैछौँ। कोही बोक्सी ढुङ्गा भन्छन्, कोही नाग ढुङ्गा भन्छन्। मान्छे पछिको यहाँ नाम फरक फरक छ। बाटो एकदम बिग्रिएको छ यता चाहिँ। यहाँ पनि दुईवटा रहेछ पानीको ट्याङ्की।
यो देखिरहनु भएको छ नि, उहाँ चाहिँ खास गरी नाग भगवान्को ओडार या भनिरहनु भएको थियो। माथिबाट चाहिँ यस्तो छ होइन, पुरा एक पर्खाल एउटा भाग रहेछ। अब हामी तपाईँलाई तल गएर देखाउँछौँ है, तल भेटौँ न।
फाइनल्ली हामी चाहिँ नागढुङ्गा आइपुग्यौँ है। कोही कोहीले चाहिँ बोक्सी ढुङ्गा भनेर चिन्दा रहेछन् यहाँका बासिन्दाहरूले चाहिँ, अब कोहीले चाहिँ नागढुङ्गा भन्छन्। जे भने पनि हामी आइपुग्यौँ है। खोज्दै खोज्दै होइन आइपुग्यौँ। अब अगाडि गएर हेरौँ।
पुरा नागै नाग भएको जस्तो देखिन्छ भने।
है। अब यो टेक्नु हुने कि नहुने
हुन्छ।
यहाँ अब नाग भगवान्को ओडार टाइपको
यहाँ बुझिन्छ यो
रहेछ होइन।
सिकारी चाहिँ
सिकारी चाहिँ बुझ्यो होइन। त्यो नहोस्
यहाँ गणेश भनेर लेख्नु भएको रहेछ होइन। त्यहाँ गणेशको आकृति छैन भगवान्।
केही देखिँदैन, बरु बोर्डै टाँस्ने भए हुन्थ्यो होइन। ए हेर्दैछौँ, यहाँ खोज्दैछौँ, फेरि खोज्दैछौँ भनेर खोजेको कि यहाँ नाम चाहिँ लेखाएको छ। अब यहाँ सिकारी चाहिँ बुझियो। अब यो अगाडिको यो के हो त्यो चाहिँ बुझ्दैन यो होइन। यो अगाडिको यो दुइटा अक्षर चाहिँ बुझ्दैन, सिकारी भन्ने चाहिँ बुझियो। अब यहाँ के सिकारी भन्ने कुरा आयो कि यहाँ तिनवटा शिला छ होइन। यहाँ हेर्दा चाहिँ एकै ठाउँमा जस्तो लाग्छ, तर एकै ठाउँमा चाहिँ होइन, यो छुट्टा छुट्टै छ। यो एउटा भयो होइन, यो एउटा पनि एकदम ठुलो छ कि। अनि यता यो अगाडिपट्टिको यो होइन, अब यहाँबाट छुट्टिन्छ कि यहाँ। अब यहाँ कुनै लेखा छ त, यहाँ छैन नि होइन। अब यहाँबाट एउटा शिला यहाँबाट के यहाँबाट छुट्टिन्छ होइन। यहाँबाट यस्तो चिरा परेको होइन। यी क्यामेरामा पनि प्रष्टै देखिन्छ त। यहाँ माथिसम्मै देखाउँ। ए पुरा यहाँ नुरी नुरी देखाइरहेको छु पुरै। यो एउटा भयो, यो यताको यो पुरै यो ठुलो एउटा शिला भयो। अनि यहाँबाट यता यो एउटा छ, अनि उतापट्टि अर्को तिनवटा शिला रहेछ। तर हेर्दा चाहिँ दुइटा जस्तो लाग्ने, तर यहाँ गुफा सुफा केही छ त, गुफा जस्तो टाइपको। यहाँबाट तल केही छ छैन जस्तो छ होइन। यहाँबाट पुरै यस्तो छ। यो एउटा शिला भयो भने अब अर्को शिला यो यताको होइन। जस ठुल्ठुलै छ शिलाहरू चाहिँ। ए यस्तो शिला यहाँ यस्तो छ होइन पुरै। अब यो चाहिँ नाग शिला होला। यहाँ पुरा यो नागको जस्तो अब यस्तो हुन्छ नि, यसो बेरिएको यताउता त्यस्तो सेतो सेतो देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ यस्तो, यो चाहिँ एउटा शिला हो होइन, यो यति चाहिँ एउटा शिला भयो। अनि यो यतापट्टिको यो कालो कालो यो अर्को छुट्टै शिला हो। अलि अगाडि गएर हेरौँ, यहाँ के लेखाएको रहेछ नाम, तर मेटिसकेको रहेछ यहाँ सेतो सेतोमा। अनि यहाँ चाहिँ पूजा पनि गरेको छ, खास नाग भनेर पूजा गरे होला। यहाँ दुईवटा शिला तल राखेर पूजा गरेको छ। अनि यो धुप चाहिँ अहिले मैले बालेँ। यहाँ अर्को यस्तो छ, यो ढुङ्गा, यो शिला छुट्टै छ है, माथि चाहिँ गुफा जस्तो टाइपको छ एकदम, यो छुट्टै छ। माथिबाट फेरि यो ढुङ्गा दुईवटा छुट्टा छुट्टै फरक छ। अनि माथि यो जुन ग्यापमा चाहिँ अर्को एउटा शिला आएर चाहिँ त्यो ग्यापलाई टालिएको छ कि माथिबाट।
उतैबाट नाग भगवान्को जस्तो
यो चाहिँ नागै हो होइन। अब यो यतापट्टिको चाहिँ के हो त्यो थाहा भएन। अब यहाँ अब गुफा भनौँ भने त्यहाँ पुरै टालिया ढुङ्गाहरू छिरेर माथिबाट ऊ अर्को ठुलो ग्यापमा चाहिँ ठुलो ढुङ्गाले पनि टालिया छ, यस्तो रहेको छ होइन। अब यो यतापट्टि हेरौँ होइन, यतापट्टि पनि त्यही हो। यहाँ अगाडिको यो एउटा चिरेर अलिक छुट्टै भएको रहेछ यो शिला होइन, यस्तो छ, यस्तो रहेको छ। यहाँ मकैबारी छ, मकै चाहिँ कुट्नु हुँदैन। यता पछाडिबाट देखाउँ अलिकति, यस्तो रहेको छ यहाँ,
हामी चाहिँ जेरो नलेज मान्छे।
यस्तो छ। अब हामीलाई हेर्दा चाहिँ यो ढुङ्गा हो, तर यो खै कसैले चाहिँ नाग ढुङ्गा भन्छ, कसैले बोक्सी ढुङ्गा भन्छ है। यो मान्छे पछिको चाहिँ नाम फरक फरक रहेछ। अब जे भए पनि अब हामी आयौँ हेर्नलाई, रमाइलो भएको छ।
रमाइलो भइरहेको छ।
अहिले जे होस् घाम गएको छ, त्यही भएर रमाइलो भएको छ। घाममै त अलिक गाह्रै हुन्थ्यो। अब अलिकति तल जाउँ, यहीँबाट झरौँ न, यहाँबाट उयो पनि हेरौँ होइन। यहीँबाट अनि उकालो आउन यो ढुङ्गै ढुङ्गा छ कि यहाँ छ होइन। यहाँ तल पनि ठुलो ढुङ्गा छ। अब यो के हो कसो हो चाहिँ इतिहास चाहिँ अब हामीलाई थाहा छैन, तर यहाँको पुजारी बाले चाहिँ इतिहास एकदम लामो छ, भन्नलाई टाइम लाग्छ, पैसा लाग्छ भन्नुभयो। त्यही भएर हामीले अहिले सुनेनौँ इतिहास चाहिँ। इतिहास सुन्नलाई चाहिँ अब 2 घन्टा टाइम लिएर आउनुपर्छ अरे, पुजारी बाको टाइम छैन अरे। यहाँ नि यस्तो छ,
टाइम चाहिँ भएको दादा, पैसा नभएको।
सिधै बाले पैसा भन्नुभयो होइन। यहाँ पनि
हावा आउने भने
हजुर, यहाँ पनि यस्तो रहेको छ। यो नि दुईवटा ढुङ्गा छ, दुईवटा शिला, यो छुट्टै सानो, यो छुट्टै, यो ठुलो छुट्टै छ होइन। यहाँ चाहिँ पुरै गुफा जस्तो छ, तर यहाँ माथि देखिन्छ पुवालो, उज्यालो देखिन्छ। यहाँ चाहिँ अलिक चिसो चिसो टाइपको हावा आउँछ, अलिअलि मन्न मन्न आइरहेछ, माथिबाट छिर्यो होला, अलिअलि आउँछ चिसो हावा। अब हामी लाग्यौँ होइन, ढुङ्गै ढुङ्गा कि यो डाँडामा त ढुङ्गै ढुङ्गा खाने। ऊ यहाँ पनि दुईवटा ढुङ्गा यी चिरिया छ, यी दुईपट्टि नै, यहाँ पनि छ, अगाडि पनि ढुङ्गै ढुङ्गा के। अब यस नाग ढुङ्गा अथवा बोक्सी ढुङ्गाबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ है। अब चाहिँ हामी पाथिभरा माताको धाममा भेट्नेछौँ। फाइनल्ली हामी चाहिँ पाथिभरा माताको धाममा आइसकेका छौँ है। घाम अलिकति चर्को लागेको छ, अलिक पसिनै पसिना भएको छ है। अब हामी चाहिँ मन्दिरको केही झलकहरू देखाउन गइरहेका छौँ है। यहाँ कुन कुन भगवान्हरू हुनुहुन्छ, कहाँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, हामी सबै देखाउनेछौँ। आउनु सुरु गरौँ पहिला गणेश बाबाबाट होइन। ठ्याक्कै यहाँ हुनुहुन्छ गणेश बाबा, गणपति बाबा। अनि यतापट्टि साइडमा हुनुहुन्छ कुमार बाबा, ठ्याक्कै गेटमा। अब हामी पहिला माकै दर्शन गरौँ। पाथिभरा माता उहाँ हुनुहुन्छ है, माता जय पाथिभरा माता। अनि यतापट्टि चाहिँ मानव पाथी रहेको छ है, मानव हो यो सानो। अनि यतापट्टि रहेको छ यो ठुलो चाहिँ यो पाथी हो, सत्यदेवी। यता चाहिँ सत्यदेवी भनेर चाहिँ लेखिएको रहेछ, सत्यदेवी माता जय मा। अनि अब यता बाहिर यज्ञकुण्ड, सानो यज्ञकुण्ड बनाइएको रहेछ है। अनि यतापट्टि चाहिँ भोले बाबा, यतापट्टि साइडमा भोले बाबा हुनुहुन्छ, जय शम्भो, जय भोलेनाथ। अनि यतापट्टि हुनुहुन्छ देवी माता होइन, यहाँ हुनुहुन्छ। यहाँ चाहिँ पितृदेवता भनेर लेखिएको रहेछ, पितृ भनेर है।
अनि यता गणेश बाबा हुनुहुन्छ, अनि साथमा मुसा हुनुहुन्छ, मुसक। अनि यता सङ्कटा माता। अनि यतापट्टि लास्टमा यता हेरौँ, यता चाहिँ बलि दिने ठाउँ, यहाँ बलि दिने भनेर लेखिएको छ। अनि यता तल्लोपट्टि चाहिँ पार्टी बनाइएको छ। पानी पऱ्यो भने बस्नको लागि, पानी सानी पर्दाखेरि बस्नको लागि एकदम रमाइलो छ। अनि माताको धाम चाहिँ एकदम सानो छ, तपाईँले देख्न सक्नुहुन्छ है। यो सिम्पल पाराको धाम छ। अनि वनको यो बिचमै भनौँ भने अब यतापट्टि तल्लोपट्टि चाहिँ गाउँ छ, बस्ती छ। अनि यतापट्टि चाहिँ एकदम यतापट्टि चाहिँ वन छ है, यो पुरै वन छ। यहाँभन्दा माथि चाहिँ अनि शारदा माता पनि हुनुहुन्छ माथि टपमा चाहिँ वनको छेउमै। त्यो बस्ती पनि छ, वन पनि हो यो खास भनौँ भने। अनि माथि माथि अब मान्छेहरूको बारीहरू पनि छ, खेतीयोग्य जमिन पनि छ है, त्यही हो। अनि यता वरिपरि यता नि हेरौँ, यता के छ, यतापट्टि बस्ती छ, तपाईँहरू देख्न सक्नुहुन्छ, घरहरू छ यहाँ तलतिर चाहिँ है। अनि यतापट्टि पुरै जङ्गल हो। अनि पिपल, यता ठुलो पिपल छ, तल पनि छ यता वरिपरि नै। अब यहाँ चाहिँ पाथिभरा माता मन्दिर भनेको छ है, पाथिभरा मन्दिर भनेर लेखिएको छ पछाडि। यो चाहिँ अब बाटो, अब यहाँ शारदा माताको धाममा जाने बाटो हो यो सिधा माथि गएको चाहिँ। अनि यता तलतिर गएको चाहिँ यो बस्तीमा जाने बाटो हो। अनि यो बाटो पनि सिधै बस्तीमा जाने बाटो हो यो नि, तलतिर जाने। पहिला चाहिँ अब यहाँ माताको चाहिँ यहाँ माथि छानो हालेको थिएन, माथि केही पनि हालेको थिएन, ओपनै थियो, खुल्लै थियो। अब अहिले चाहिँ यो तामाको छानो हालिएको छ। साथै केही नयाँ नौलो केही पनि छैन, त्यही एउटा नयाँ भन्ने। अनि नयाँ अनि यही पार्टी बनाइएको, यो दुईवटा कुरा यो नयाँ हो, अरू सबै पुरानै छ, यथावतै छ, यस्तै छ। यस्तै हो। अब आजको भ्लग यति नै भन्न चाहेँ। अब नयाँ साथीहरूलाई सब्सक्राइब गरिदिनु भन्ने अनुरोध गर्दछु है। अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अनि कस्तो लाग्यो आजको भ्लग त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, बाई बाई।